नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा बच्चाहरू 6 महिना पुगिसकेपछि के खानेकुरा कसरी दिने होला, कति मात्रामा दिने होला भन्ने धेरै अभिभावकहरूलाई लागेको हुन सक्छ। त्यसको लागि आजको भिडियो एकदमै उपयोगी हुन्छ है त। पहिला त कुरा त हामी 6 महिना मुनिको बच्चाहरूलाई कुनै पनि खालको ठोस खानेकुराहरू खुवाउन जरुरी छैन भनेर भनिराखेका हुन्छौँ। भलै हाम्रा बच्चाहरूलाई चाहिँ 5 महिनामा भात खुवाई गर्ने चलन छ अथवा खानेकुराहरू दिने चलन छ। त्यसरी खानेकुराहरू चटाए तापनि, हाम्रो संस्कारले त्यसो गरे पनि हामीले ठोस खानेकुराहरू आइडियली चाहिँ 6 महिनापछि सुरु गरेको बेटर हुन्छ। 5 महिनामा संस्कारलाई हामीले माने पनि 6 महिनादेखि चाहिँ सुरु गर्नु होला है त। अब कुरा रह्यो केबाट सुरु गर्ने, कसरी सुरु गर्ने भनेर। अब हामीले सुरु गर्दाखेरि जहिले पनि एउटा मात्रै खानेकुराबाट सुरु गर्नुहोस्, जस्तो कि चामलको प्युरीबाट सुरु गर्नुहोस्। चामलको प्युरी कसरी बनाउने, पिठो बनाउनुहुन्छ तपाईँले, त्यसमा पानी मिसाएर त्यसलाई पकाउनुहुन्छ र पातलोबाट सुरु गर्नुहोस् र बिस्तारै बाक्लो बनाउँदै जानुहोस् है त। दिनमा एकचोटि खुवाउँदाखेरि 2-3 चम्चा र दिनमा 2-3 पटकसम्म खुवाउन सकिन्छ। किनभने हिजोसम्म आमाको दुध मात्रै खाइराखेको बच्चालाई आज नै उसलाई धेरै मात्रामा खानेकुराको जरुरत पर्दैन है त। अनि त्यस पछाडि चामलको प्युरी मात्रै नभएर एप्पलको प्युरी बनाउन सक्नुहुन्छ तपाईँले, दालको प्युरी बनाउन सक्नुहुन्छ, सक्खरखण्डको, आलुको अथवा अन्य भेजिटेबल्सहरूको प्युरी, सफा भेजिटेबल्सको प्युरी बनाएर खुवाउन सक्नुहुन्छ। र यसरी खुवाउँदै जाँदाखेरि तपाईँले चाहिँ बच्चालाई प्रत्येक खानेकुराहरू चाहिँ 3-4 दिनको लागि चाहिँ हेर्नुहोला है त। उसलाई त्यो खानेकुराको एलर्जी छ कि, त्यो खानेकुरा बच्चाले पाचन गर्न सक्दैन कि भन्ने कुरा चाहिँ अभिभावकले विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो। यदि बच्चालाई एलर्जी भइराखेको छ भनेदेखि चाहिँ बच्चाले पातलो दिशा गर्ने, भोमिट गर्ने, डाबर आउने, रुगाखोकी लाग्ने जस्ता लक्षणहरू देखाउन सक्छन्। र यदि एलर्जी छैन भने त्यो कुरा चाहिँ सजिलैसँग पाचन हुन्छ, बच्चाले कुनै पनि लक्षणहरू देखाउँदैनन् है त। भनेदेखि यसरी 6 महिनाको बच्चाले पाचन गर्दै गएको छ भनेदेखि चाहिँ बिस्तारै त्यो बाक्लो बनाउँदै जानुपर्ने हुन्छ। र 7 महिनादेखि माथिको बच्चाहरूलाई चाहिँ हामीले त्यसरी नै खिचडी बनाएर, अब पहिला उसलाई एलर्जी भएको छैन, पहिला उसले राम्रोसँग पाचन गर्न सकिराखेको छ भनेदेखि चाहिँ अब खिचडी बनाएर खुवाउन सकिन्छ हामीले। खिचडी भनेको चाहिँ जाउलो हो नेपाली भाषामा। अनि त्यसपछि त्यसको क्वालिटीलाई इम्प्रुभ गर्न सकिन्छ हैन, क्वालिटी इम्प्रुभ गर्नको लागि घिउ मिसाउन सकिन्छ। अनि त्यसपछि त्यसको क्वान्टिटी पनि बढाउन सकिन्छ ताकि दिनमा 3 देखि 4 पटकसम्म खुवाउन सकिन्छ। 2 देखि 3 चम्चा चिया चम्चा एक पटकमा खुवाउन सकिन्छ। र यसरी अन्य भिडियोमा पनि मैले अरू बच्चाहरूलाई त्यसरी उमेर बढ्दै जाँदाखेरि कसरी खुवाउने भन्ने विषयमा, कति मात्रामा खुवाउने भन्ने विषयमा चाहिँ जानकारी लिएर आउनेछु है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा बच्चाहरू 6 महिना पुगिसकेपछि के खानेकुरा कसरी दिने होला, कति मात्रामा दिने होला भन्ने धेरै अभिभावकहरूलाई लागेको हुन सक्छ। त्यसको लागि आजको भिडियो एकदमै उपयोगी हुन्छ है त। पहिला त कुरा त हामी 6 महिना मुनिको बच्चाहरूलाई कुनै पनि खालको ठोस खानेकुराहरू खुवाउन जरुरी छैन भनेर भनिराखेका हुन्छौँ। भलै हाम्रा बच्चाहरूलाई चाहिँ 5 महिनामा भात खुवाई गर्ने चलन छ अथवा खानेकुराहरू दिने चलन छ। त्यसरी खानेकुराहरू चटाए तापनि, हाम्रो संस्कारले त्यसो गरे पनि हामीले ठोस खानेकुराहरू आइडियली चाहिँ 6 महिनापछि सुरु गरेको बेटर हुन्छ। 5 महिनामा संस्कारलाई हामीले माने पनि 6 महिनादेखि चाहिँ सुरु गर्नु होला है त। अब कुरा रह्यो केबाट सुरु गर्ने, कसरी सुरु गर्ने भनेर। अब हामीले सुरु गर्दाखेरि जहिले पनि एउटा मात्रै खानेकुराबाट सुरु गर्नुहोस्, जस्तो कि चामलको प्युरीबाट सुरु गर्नुहोस्। चामलको प्युरी कसरी बनाउने, पिठो बनाउनुहुन्छ तपाईँले, त्यसमा पानी मिसाएर त्यसलाई पकाउनुहुन्छ र पातलोबाट सुरु गर्नुहोस् र बिस्तारै बाक्लो बनाउँदै जानुहोस् है त। दिनमा एकचोटि खुवाउँदाखेरि 2-3 चम्चा र दिनमा 2-3 पटकसम्म खुवाउन सकिन्छ। किनभने हिजोसम्म आमाको दुध मात्रै खाइराखेको बच्चालाई आज नै उसलाई धेरै मात्रामा खानेकुराको जरुरत पर्दैन है त। अनि त्यस पछाडि चामलको प्युरी मात्रै नभएर एप्पलको प्युरी बनाउन सक्नुहुन्छ तपाईँले, दालको प्युरी बनाउन सक्नुहुन्छ, सक्खरखण्डको, आलुको अथवा अन्य भेजिटेबल्सहरूको प्युरी, सफा भेजिटेबल्सको प्युरी बनाएर खुवाउन सक्नुहुन्छ। र यसरी खुवाउँदै जाँदाखेरि तपाईँले चाहिँ बच्चालाई प्रत्येक खानेकुराहरू चाहिँ 3-4 दिनको लागि चाहिँ हेर्नुहोला है त। उसलाई त्यो खानेकुराको एलर्जी छ कि, त्यो खानेकुरा बच्चाले पाचन गर्न सक्दैन कि भन्ने कुरा चाहिँ अभिभावकले विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो। यदि बच्चालाई एलर्जी भइराखेको छ भनेदेखि चाहिँ बच्चाले पातलो दिशा गर्ने, भोमिट गर्ने, डाबर आउने, रुगाखोकी लाग्ने जस्ता लक्षणहरू देखाउन सक्छन्। र यदि एलर्जी छैन भने त्यो कुरा चाहिँ सजिलैसँग पाचन हुन्छ, बच्चाले कुनै पनि लक्षणहरू देखाउँदैनन् है त। भनेदेखि यसरी 6 महिनाको बच्चाले पाचन गर्दै गएको छ भनेदेखि चाहिँ बिस्तारै त्यो बाक्लो बनाउँदै जानुपर्ने हुन्छ। र 7 महिनादेखि माथिको बच्चाहरूलाई चाहिँ हामीले त्यसरी नै खिचडी बनाएर, अब पहिला उसलाई एलर्जी भएको छैन, पहिला उसले राम्रोसँग पाचन गर्न सकिराखेको छ भनेदेखि चाहिँ अब खिचडी बनाएर खुवाउन सकिन्छ हामीले। खिचडी भनेको चाहिँ जाउलो हो नेपाली भाषामा। अनि त्यसपछि त्यसको क्वालिटीलाई इम्प्रुभ गर्न सकिन्छ हैन, क्वालिटी इम्प्रुभ गर्नको लागि घिउ मिसाउन सकिन्छ। अनि त्यसपछि त्यसको क्वान्टिटी पनि बढाउन सकिन्छ ताकि दिनमा 3 देखि 4 पटकसम्म खुवाउन सकिन्छ। 2 देखि 3 चम्चा चिया चम्चा एक पटकमा खुवाउन सकिन्छ। र यसरी अन्य भिडियोमा पनि मैले अरू बच्चाहरूलाई त्यसरी उमेर बढ्दै जाँदाखेरि कसरी खुवाउने भन्ने विषयमा, कति मात्रामा खुवाउने भन्ने विषयमा चाहिँ जानकारी लिएर आउनेछु है त।